कुने बागमती पुलसँगै यो मिन भवन र तिनकुने जोड्ने पुलको बहाव हो यो। भीषण छ यो। भीषण छ। आज ठुलो बाढी आइरहेको छ बागमती नदीमा। पानी पनि परिरहेको छ। बहाव एकदमै ठुलो छ यसको। यो तिनकुनेमा बिरलै देख्न मिल्ने बाढी हो यो। आज असार 22 गते शनिबार दिनको 3 बजेतिरको छ। यो तिनकुनेमा बिरलै देख्न पाइने बाढी पुरै नदीको रूप लिएको छ बागमतीले। म ठ्याक्क तिनकुने भिएस निकेतन कलेजको अगाडि छु। बिरलै देख्न पाइने हो, सधैँ यो देख्न पाइँदैन। हिउँदमा यो सुक्खा हुन्छ। अहिले पनि सिमसिम पानी परिराखेको छ। मैले यो बाढीमा एउटा भिडियो लिएँ, मेमोरी हुन्छ, युट्युबमा राखौँ भनेर मैले खिच्न आइरहेको। एकदमै ठुलो छ, एकदमै अविरल पानी अहिले पनि परिरहेको छ। यो सबै तिनकुने भयो। यो ठ्याक्कै भिएस निकेतन कलेजको अगाडि छु म अहिले। एकदम भीषण छ पानी। तिनकुने मदन भण्डारी बाटिका छेउमा छु म। आज 81 साल असार 22 गते अविरल वर्षाका कारण तिनकुनेमा देखिएको यो बाढीको दृश्य हो यो। एकदम भीषण छ यो बाढी, भीषण छ। रातभरिदेखि परेको पानीले पुरै हरियाली छ यो। यो तिनकुने मदन भण्डारी बाटिका खण्ड कमा पर्छ यो। यो हाम्रो सक्रियताले भएको हो। सबै हरियाली छ, एकदम शानदार छ यो। मौका एउटा भिडियो बनाइहालौँ भनेर। पारी उता आलोकनगर बाटो असाध्यै सफा छ, खोला बगिरहेछ। मजा धेरै मान्छेहरूको भिड छ।
पुरै नदीको रूप लिएको छ। यो तिनकुनेबाट देखिएको हो। यो तिनकुनेको बाढी बागमती नदीको बहाव अत्याधिक बढेको छ। यो बागमती नदीको आज बाढी पुरा नदी जस्तो भएको छ। यो तिनकुनेको दृश्य हो यो। आज असार 22 गते शनिबार। यो शुक्रबारदेखिकै बाढीले पानी, अविरल पानीले बाढी देख्न पाइएछ। त्यो सुक्खा भइराख्ने खोलो बागमती नदी जस्तो भएको छ आज। म पनि एउटा भिडियो बनाऊँ भनेर।